चिनियाँ स्याटेलाइटबाट प्राप्त संकेत, हिमताल विस्फोटको पुष्टि। रसुवा क्षेत्रमा आएको आकस्मिक बाढीको पृष्ठभूमिमा चिनियाँ गाओफेन स्याटेलाइटबाट प्राप्त उच्च रेजुलेसन 0.65 मिटर तस्बिरहरूले हिमनदीको माथिल्लो भागमा निर्माण भएको ताल फुटेर बगेको पुष्टि गर्छन्। चिनियाँ एकाडेमी अफ साइन्सेसका डाक्टर गुओक्सी ओङ झेङ र अनुसन्धानकर्ता नितेश खड्काको प्रारम्भिक विश्लेषणमा उक्त बहावको दिशा र त्यसको प्रभाव स्पष्ट रूपमा देखिएको छ। हिमताल फुट्ने क्रम बढ्दो, हिम पहिरोको जोखिम पनि बढ्दै। सुप्राग्लेसियल तालहरू सामान्यत अस्थायी र परिवर्तनशील स्वभावका हुन्छन्। सेन्टिनेल 2 स्याटेलाइटको तस्बिर विश्लेषण अनुसार सन् 2021मा उक्त क्षेत्रमा कुनै ताल थिएन, तर सन् 2022तिर साना जलाशयहरू देखा पर्न थालेका थिए। जुन 2023सम्म आइपुग्दा ठूलो आकारको तालमा परिणत भएको पाइएको छ। 2024 नोभेम्बर 30मा लिएको तस्बिरमा उक्त ताल हराएको देखिएको थियो भने जुलाई 5, 2025मा पुनः ताल देखा परेको छ। 2082 साल असार 24मा खिचिएको तस्बिरले उक्त तालबाट पानी र मलबा बगिरहेको मार्ग स्पष्ट देखाउँछ। यही बहावले गर्दा तल्लो भेगमा बाढीको असर परेको प्रारम्भिक निष्कर्ष निकालिएको छ। यद्यपि अनुसन्धानकर्ता खड्काले यस निष्कर्षलाई प्रारम्भिक मात्र रहेको उल्लेख गर्दै थप विस्तृत अध्ययनको खाँचो औँलाएका छन्।